दोलखाको भीमेश्वर नगरपालिकाका प्रमुख भरतबहादुर केसीले समृद्ध भीमेश्वर बनाउने लक्ष्यका साथ काम भइरहेको बताउनु भएको छ। सोमबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगर प्रमुख केसीले सम्पदा बस्ती, एकीकृत बस्ती, बुद्ध पार्क र जिल्लाकै पहिलो कभर्ड हल निर्माणलाई अघि सारेको जानकारी दिनुभयो। नगरलाई जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य बनाउन पर्यटकीय स्थलहरूको संरक्षणमा जोड दिएको नगर प्रमुख केसीले स्पष्ट पार्नुभयो।
गर्नका लागि टेन्डर गरेर काम थालनी भएको छ। टुँडिखेललाई चाहिँ एउटा प्यारापिट सहितको खेल मैदान बनाउने कुरामा हामी लागेका थियौँ, त्यसको काम सुरुवात भएको छ र अरू थुप्रै हामीले चाहिँ दोलखा जिल्लालाई नै एउटा चाहिँ महत्त्वपूर्ण योगदान दिन सक्ने पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि ओपन जूको कुरा हामीले अगाडि सारेका छौँ। डिपीआर तयार भएर यसपालि हामीले बजेट एलोकेसन गरेका छौँ। त्यसै गरी विश्व शान्ति बुद्ध पार्क जो चाहिँ 85 फिट अग्लो बुद्धको मूर्तिसहितको त्यो पार्क रहने, मेडिटेसन सेन्टर रहने कुराहरू।
नगरपालिकाको वडा नम्बर 9 स्थित लाकुरीडाँडालाई फिल्म सिटी बनाउन तयार गरिएको डिपीआर अनुसारको लगानी भित्र्याउन असोज 10 गते लगानी सम्मेलन आयोजना गर्ने नगरपालिकाका प्रमुख केसीले जानकारी दिनुभयो।
लगानी सम्मेलन मार्फत लगानी जुटाउने र हामी दोलखाका स्थानीय सरकारहरूले पनि लगानी गर्ने, सिन्धुपाल्चोक जिल्लाका चाहिँ त्यससँग सरकार राख्ने सिन्धुपाल्चोक जिल्लाका स्थानीय सरकारले पनि लगानी गर्ने र हामी चाहिँ सिङ्गो दोलखाको मात्रै नभएर त्यसलाई चाहिँ एउटा सबैको साझेर नेपालकै पहिलो फिल्म सिटी भएको हुनाले
नगरपालिकाले जनसहभागितामूलक विकास पद्धतिलाई अवलम्बन गरिरहेको नगर प्रमुख केसीको भनाइरहेको छ।